हाई सबैलाई नमस्ते, welcome back my new vlog. So आज चाहिँ म आफ्नै घरमा छु है, आफ्नो गाउँ सुन्दर गाउँमा छु। सो आजको भ्लग चाहिँ खेतबारीमा गएर मकै भाँच्ने अनि घाँस बोकेर ल्याउने चाहिँ छ है त। बुढाबुढी बुढी चाहिँ अगाडि गइसकिन्, अगाडि डोको बोकेर अगाडि हिँडिसकिन्, म चाहिँ पछाडि छु किनकि अलि ढिला भयो। म बिस्तारै उठेँ अनि खाजा खाएर बिस्तारै निक्लेँ। उनलाई भेटाउनको लागि चाहिँ म दौडिराखेको छु, उनी अगाडि गइहालिन् नि त, त्यही भएर। सो उनलाई भेटेँ, खुसी पनि लाग्यो, उनी पनि खुसी भइन् होइन। सो यस्तै छ गाउँघरमा, रमाइलो छ होइन। ए यता गर उता गर, रमाइलो हुन्छ गाउँघर दिनमा। सो चाहिँ सबैलाई थाहा होला यो मन्दिर होइन, हाम्रो पश्चिमतिरको मान्छेहरूलाई सबैलाई थाहा छ महावीर जगन्नाथको मन्दिर होइन। एकदम भाइरल, सबै मान्छेले थाहा पाउनु भएको छ होइन। जो जस्तो मान्छेहरूले आफ्नो दुःख लिएर आएको छ नि, तर यहाँबाट फर्किँदाखेरि चाहिँ सुख लिएर एकदम होइन मजाले फर्किन्छ क्या। अनि यहाँनिर चाहिँ दुईवटा डनहरू आएको छ क्या, सानो सानो फुच्चे डनहरू। सुन्नु है, कहीँ नै गयो के गर्न? हँ? के गर्न?
केही नै माथि खान्छु त्यो।
अरे दाइलाई ढोकसोक छैन के हुने? दाइ हो नि त, दाइ दाइ। यस्तै छ, रमाइलो छ गाउँघर, हाम्रो गाउँ हो यो, एकदम रमाइलो छ। मेरो गाउँ चाहिँ।
कस्तो छ त, राम्रो छैन? छोरी के ल्याएको यस्तो यो? तिमीले यत्रो डोको बोकिदिन्छौ सेउलाको? एक्लै गएको थियो कि अरू कोही थियो?
आमा पनि आउनु, आमा त घाँस काटेर आउँछ।
खै आमा? आमा, यति सानो उमेरमा आमा, खै यता हेर त, यता हेर्देऊ त, यता। अँ छोरी।
अनि हामी चाहिँ लगभग खेतबारीमा पुग्नै आँटेको छौँ। लगभग हाम्रो गाउँको बिच बिचमा चाहिँ छ क्या हाम्रो खेतबारी चाहिँ होइन, एकदम धेरै टाढा छ क्या। अनि हाम्रो घर चाहिँ माथि छ अनि खेतबारी चाहिँ अलिक तल छ, अनि धेरै हिँड्नुपर्छ होइन। अनि जताततै देख्न सक्नुहुन्छ होइन हरियाली खेतबारीमा होइन, जताततै मकै लगाएर हेर्नु न, कस्तो देख्दा पनि खाम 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 हुने जस्तो छ क्या मकै होइन, के भन्ने जस्तो। सो देख्न सक्नुहुन्छ जताततै मान्छेहरूले मकै लगाएर होइन बारीमा यस्तो राम्रो बनाएको छ क्या। सो यो चाहिँ हाम्रो खेतबारी है, यो चाहिँ हाम्रो बारी। बुढी चाहिँ अलि अगाडि गइन्, अनि गएर पनि काम सुरु भइसक्यो बुढीको, मकै काटेर रेडी पुरा के मकै काटिसकेछन् बुढीले।
छ कि मकै त्यसै हो? त्यो सानो सानो त मकैहरू छ यो, राम्रै भएको छ। त्यही माथि पनि सुगाले खाएर हैरान छ, सुगाले खाएर यस्तो छ यो हालत सब। खेत टाढा छ, घर धेरै टाढा छ खेतदेखि होइन, के गर्ने। यहाँ सुगाहरू ए पुरा बसेको हुन्छ, आएर डक डक खाइदिन्छ क्या। पहिला पहिला होइन, पहिला पहिला हुन्थ्यो क्या, अब यतैतिर बस्ने होइन, खाजा यतै खाने, अनि बिहानदेखि अब कति टाइम हुन्छ सुगा सुगा हेर्ने, अनि मकैमा बसुकी ढुङ्गा हानिहाल्ने, हा हा गर्ने टिन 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 घन्टी बजाउने चाहिँ पहिला ठेक्का हुन्थ्यो हाम्रो चाहिँ होइन सानोमा। ठुलो भयो अब खेती पनि अलिकति कम भयो लगाउन होइन, सबै कुराहरू बिस्तारै बिस्तारै सबै कुराहरू हट्दै गयो क्या। अहिले चाहिँ केही पनि छैन, यति आफूलाई खानालाई मात्रै यो लगाएको हो। अनि यो अस्ति भर्खरै गोडेको यो चाहिँ, यो सानो छ यो चाहिँ। अब चाहिँ मकै भाँच्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो होइन, भिडियो मात्रै बनाएर बस्नु भएन नि त होइन, काम पनि गर्नु पऱ्यो, काम गर्नु पऱ्यो नि त। के गर्ने अरे? यो काटेको ठाउँमा मैले भाँच्ने? स्त्री बुढीले काटेर होइन ठाउँ यो डोकोमा भर्नुपर्ने अरे यो यसमा ब्याङ्कको कहाँ हुन्छ?
यो काम चाहिँ मेरो हो, काम पनि गर्नु पऱ्यो नि त होइन। डोकोमा चाहिँ मकै त्यो काटेको उँबाट निकालेर उहाँ। अनि बुढीलाई चाहिँ मैले भने म त सक्दिनँ त्यो निकाल्न, बरु म त्यो काटेर गरेको घाँस चाहिँ टुक्राउँदैछ पछि।
भोक लाग्यो।
बुढी आएर भन्दैछ कति अल्छी भएको, कति भिडियो बनाएको, काम गर्नु सिक्यो जिस्काउँदै।
के रे? पप्पी खा भन्नु छैन, चुप्पा खा भन्नु छैन। अनि।
रमाइलो हुन्छ हौ बुढाबुढी भएपछि त आमा। हामीले चाहिँ भारी पनि लगभग रेडी गऱ्यौँ। यो चाहिँ सानो बाबुको लागि चाहिँ खानको लागि कौलो कौलो मकै चाहिँ छान्दैछन् क्या बुढीले, पछि उहाँ गएर छान्न ज्याउ हुन्छ, अहिले नै छानेर लगौँ भनेर। यति भयो हाम्रो मकै चाहिँ, यति घाँसको लागि यति मकै भयो। सब सुगाले खाएर हेर्नु न, केही छैन। सो हामी चाहिँ भारी बोकेर चाहिँ हिँड्न लागेको। यो चाहिँ मेरो है त डोको चाहिँ मैले बोक्ने हो, घाँस चाहिँ बुढीले बोक्छिन्। यसो बोकेर हिँडिराखेको। हामी चाहिँ घरमा पुग्छौँ। ऊ माथि हेर्नु न बाबु उहाँ छ, ऊ छिटो आउनु बाबा, छिटो आउनु मम्मी, छिटो आउनु भन्दैछ। बुढी चाहिँ त्यता लागिन्, उता चाहिँ गाई बस्तु चाहिँ हाम्रो माथि थियो। यहाँनिर चाहिँ एउटा डन थियो कि पुरा, हेर्नु न यस्तो नाटक गर्छ नि यसले आमा, हेर्नु पुरा। यो चाहिँ मेरो घर है त, सायद सबैलाई थाहा छ यो घर मेरो हो होइन, सबैले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ होइन। मैले चाहिँ मकै लगेर माथि सिँढीमा राख्नुपर्ने भएको थियो त्यहाँनिर, अनि बुढीले चाहिँ त्यहाँ राखेर आउनु होला माथि भनेर भन्दै थिइन्। अनि मैले चाहिँ त्यहाँ गएँ। त्यहाँदेखि चाहिँ अनि अलिकति चाहिँ घाँस पनि थियो क्या सानो बाछुको लागि, अनि त्यसलाई चाहिँ छुट्याएको थियो। उसले चाहिँ ठुलो खाँदैन नि त, कौलो कौलो खान्छ, त्यसको लागि छुट्याएको थियो। सो अनि म चाहिँ घरमा आएको थिएँ, भाइले चाहिँ खाना सुरु गरिसकेको रहेछ। सो आजको भ्लग चाहिँ यति नै थियो है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है त।